कहिलेकाहीँ तपाईंलाई यस्तो लाग्छ, म दिनभर काम गर्छु, रातदिन पसिना बगाउँछु, तर महिनाको अन्त्यमा मेरो गोजी किन सधैँ खाली हुन्छ? यही प्रश्न हजारौं वर्ष अघि बेबिलोन नामको सहरमा दुई साथीको मनमा पनि उठेको थियो। उनीहरू मेहनती थिए, इमान्दार थिए, तर कहिले धनले साथ दिएन। र एक दिन ती दुईले ठाने, अब उत्तर खोज्नै पर्छ। त्यो खोजले उनीहरूलाई पुर्यायो बेबिलोनका सबैभन्दा धनी मानिस अर्कादको ढोकासम्म। छोटो भेट, त्यो भेट उनीहरूको जीवन मात्रै होइन, धनको अर्थ बुझ्ने सोच नै बदलिदियो। यो कथा हो धनको होइन, धन कमाउने बुद्धिको। यो कथा हो the richest man in बेबिलोनको। आउनुहोस् अब सुनौ कसरी बेबिलोनका ती सामान्य मानिसहरूले जीवनभरको गरिबीलाई धन र बुद्धिको यात्रामा बदलिदिए। हजारौं वर्ष अघि मरुभूमिको बीचमा एउटा अद्भुत सहर थियो, बेबिलोन, संसारकै सबैभन्दा धनी सहर। यहाँ सुनको बजारहरू, विशाल पर्खालहरू र समृद्ध मानिस थिए। तर तीमध्ये पनि धेरै गरिब थिए, किनभने सबैले पैसा कमाए तर थोरैले मात्र सिके पैसासँग कसरी व्यवहार गर्ने। कथा सुरु हुन्छ दुई साथीको पीडा। बेबिलोनको गल्लीभित्र एकजना रथ बनाउने मानिस बस्थे। उनको नाम बान्सिर थियो। उसको हातमा सिप थियो, मेहनत थियो, तर गोजी सधैँ खाली। एक दिन ऊ आफ्नो अधुरो रथमा बसिरहेको थियो, थकित, निराश र सोचमग्न। त्यही बेलामा उसको साथी कोबी, एक सङ्गीतकार आउँछ। कोबी भन्छ, साथी, हामी किन हरेक दिन यति धेरै परिश्रम गर्छौँ, तर हाम्रो खल्तीमा पैसा किन कहिले टिक्दैन? बान्सिर गहिरो सास लिन्छ र भन्छ, सही कुरा हो कोबी, हामीले जीवनभर काम गर्यौँ, तर भोलिका लागि त परै जाओस्, आजको लागि पनि हामीसँग केही छैन। त्यसपछि कोबीले सम्झन्छ, हाम्रो पुरानो साथी अर्काद अहिले बेबिलोनको सबैभन्दा धनी मान्छे बनेको छ। ऊ पनि हामी जस्तै सामान्य परिवारमा जन्मिएको थियो। दुवैले निर्णय गर्छन्, अर्कादलाई भेट्न जानुपर्छ। उसैले केही रहस्य जानेको छ। अर्कादसँग भेट, धनको रहस्य खुल्दै। बान्सिर र कोबी अर्कादको घरमा पुग्छन्। त्यहाँ सुनका थैलीहरू, सेवकहरू र समृद्ध जीवन देख्छन्। बान्सिर भन्छ, अर्काद, हामी पनि तिम्रो साथी हौँ। हामी पनि तिमी जस्तै मेहनत गर्छौँ, तर तिमी धनी भयौ, हामी किन भएनौँ? अर्काद हाँस्छ र भन्छ, म पनि तिमीहरू जस्तै गरिब थिएँ, तर एक दिन मैले ठाने, यदि अरू मानिस धनी हुन सक्छन् भने म किन सक्दिनँ? त्यो सोचले मेरो जीवन बदलिदियो। अर्कादको पहिलो गुरु सुन व्यापारी। अर्कादले बताउँछ, म सुरुमा दरबारमा लेख्ने काम गर्थे, सानो पारिश्रमिक पाउँथे, त्यसैमा जीवन चल्थ्यो। एक दिन मैले एकजना सुन व्यापारीलाई भेटेँ। उसको हातमा सुनको थैली थियो, आँखामा चमक। मैले उसलाई सोधेँ, तिमी जस्तो कसरी बन्न सकिन्छ? उसले भन्यो, यदि तिमी आफ्नो आम्दानीको कम्तीमा दसौँ भाग मात्र पनि बचत गर्न थाल्छौ भने धनले तिमीलाई प्रेम गर्न थाल्छ। त्यसपछि अर्कादले प्रत्येक कमाइबाट 10% हिस्सा बचत गर्न थाल्छ। पहिला गाह्रो लाग्थ्यो, तर बिस्तारै बानी बस्यो। यसरी नै अर्कादले धन कमाउने यात्रा सुरु गरेको थियो। अर्कादले भन्यो, म तिमीहरूलाई धन कमाउने 7 सूत्र सिकाउँछु, जसले मेरो जीवन पनि बदलिदिएको थियो। नम्बर 1, तिम्रो आम्दानीको कम्तीमा 10% बचत गर। अर्कादले आफ्ना शिष्यहरूलाई पहिलो नियम सिकाउँछन्, धनी बन्ने बाटो बचतबाट सुरु हुन्छ। उनी भन्छन्, करोडौँ कमाउँछौ, खर्च गर्छौ अनि फेरि खाली हुन्छौ। तर यदि तिमीले आफ्नो कमाइको कम्तीमा 10% मात्रै बचत गर्छौ भने तेस्रो महिनादेखि नै तिम्रो थैली भारी हुन थाल्छ। आफूलाई तलब दिए जस्तै पहिलो तलब आफूलाई देऊ बचतको रूपमा, किनभने यदि तिमीले आफ्नो थैलीलाई सम्मान गर्यौ भने थैलीले पनि तिमीलाई सम्मान गर्न थाल्छ। यसरी धनको पहिलो ढोका बचतले खोलिन्छ। धनी बन्ने यात्रा सधैँ थोरै बचतबाट सुरु हुन्छ। नम्बर 2, अनावश्यक खर्च घटाऊ। उनी भन्छन्, धेरै मानिसहरू भन्छन्, मैले त थोरै मात्र खर्च गर्दछु, तर वास्तवमा उनीहरू इच्छा र आवश्यकता बीचको फरक बुझ्दैनन्। जब आम्दानी बढ्छ, खर्च पनि बढ्छ, किनभने हाम्रो चाहना कहिले सीमित हुँदैन। धन कमाउने भन्दा गाह्रो कुरा हो पैसा कहाँ जान्छ भनेर निहाल्नु। अर्कादको सन्देश सरल छ, तिमीले आफ्नो खर्च नियन्त्रण गर्न नसकेसम्म धनी बन्ने सपना अधुरै रहन्छ। त्यसैले पहिले खर्च होइन, बचत तय गर र बाँकी रकमले मात्र खर्च योजना बनाऊ। जसले आफ्नो खर्चलाई नियन्त्रण गर्छ, उसले आफ्नो भविष्य नियन्त्रण गर्छ। नम्बर 3, पैसालाई काम गराऊ, लगानी गर। अर्काद भन्छन्, धनी बन्ने रहस्य केवल पैसा कमाउने होइन, पैसालाई काम गराउन जान्नु हो। पैसा तब मात्र शक्तिशाली हुन्छ जब त्यसले अर्को पैसा जन्माउन थाल्छ। त्यसैले त उनले भने, पैसालाई काम गराऊ, लगानी गर।
बेबिलोनका एकजना युवकले अर्कादलाई सोध्यो, मैले के गर्ने? मैले केही बचत गरेँ, तर त्यसलाई कहाँ लगानी गर्ने बुझ्दिनँ। अर्काद मुस्कुराउँछन् र भन्छन्, यदि तिमीले आफ्नो बचतलाई नचलाइराख्यौ भने त्यो सुत्ने मानिस जस्तै निष्क्रिय हुन्छ। तर यदि तिमीले त्यसलाई सही ठाउँमा लगानी गर्यौ भने त्यो तिम्रो लागि काम गर्ने कामदार बन्नेछ। जसरी एउटा रुखबाट अर्को बिउ पलाउँछ, त्यसरी नै लगानी गरिसकेको पैसाले नयाँ पैसा जन्माउँछ। अर्कादको सन्देश स्पष्ट छ, पैसालाई बैङ्कमा सुताएर राख्ने होइन, त्यसलाई चलाउन सिक। तर याद गर, चलाउने तरिका बुद्धिमानीपूर्वक हुनुपर्छ। सही लगानी भनेको जोखिम बुझेर, अनुभव भएका मानिसको सल्लाह लिएर स्थिर फाइदा दिने ठाउँमा पैसा लगाउने हो। उनी भन्छन्, धन बढ्ने रहस्य चमत्कार होइन, कम्पाउन्ड ग्रोथ अर्थात् बिस्तारै बढ्ने लाभ हो। थोरै पैसाले पनि काम गर्न थाल्यो भने समयको साथमा त्यो थोरै नै ठुलो सम्पत्तिमा बदलिन्छ। त्यसैले तिम्रो पैसा केवल खर्चको लागि होइन, तिम्रो लागि काम गर्ने नोकर बनाऊ। एकपटक तिम्रो पैसाले कमाउन थाल्यो भने तिमी सुत्दा पनि तिम्रो आम्दानी बढिरहनेछ। अर्काद भन्छन्, धनी बन्ने होइन, धनलाई तिम्रो लागि काम गर्न सिकाऊ। नम्बर 4, लोभ र जोखिमबाट टाढा रहनु। यो नियम सुन्दा सामान्य लागे पनि पुस्तक the richest man in बेबिलोनको सबैभन्दा चेतावनीमूलक र गहिरो सन्देश हो। अर्कादले चौथो नियम सिकाउँछन्, लोभ र जोखिमबाट टाढा रहनु। उनी भन्छन्, धन कमाउन जति धेरै मेहनत गर्नुपर्छ, त्यो धन जोगाउन त्यसभन्दा धेरै बुद्धि चाहिन्छ। एकपटक बेबिलोनको एउटा युवकले केही सम्पत्ति जम्मा गर्यो। उसले सोच्यो, अब म यो आफ्नो धन लगानी गर्छु र छिट्टै दोबर बनाउँछु। त्यसपछि उसले एउटा व्यापारीको कुरा सुन्यो। त्यो व्यापारीले भन्यो, तिमीसँग भएको रकम मलाई देऊ, म टाढाको देशबाट रत्न ल्याउँछु, फाइदा दोब्बर हुनेछ अनि फाइदा बराबर गरौँला। लोभले आँखामा पर्दा बस्यो। युवकले सबै धन उसलाई दियो, तर व्यापारी कहिले फर्किएन। त्यसपछि अर्कादले भने, त्यो धन गुमेको केवल ठगीले होइन, अज्ञानले। उसले पैसालाई लगानी गर्ने तरिका बुझेन। अर्कादले सधैँ भन्थे, लगानी गर्नु राम्रो हो, तर लगानी अघि सोच्नु अझ राम्रो हो। सही लगानी भनेको विश्वसनीय हातमा, अनुभव भएका मानिसहरूसँगको सल्लाह लिएर र सुरक्षित माध्यममा गरिएको लगानी हो। लोभ देख्दा सोच, छिटो फाइदा कहिले स्थायी हुँदैन। त्यो धनी मानिस बन्छ जो आफ्नो धनको रक्षा गर्छ, त्यो गरिब बन्छ जो लोभको पछाडि दौडन्छ। त्यसैले अर्कादले भन्छन्, धनको बाटोमा बुद्धि नै कवच हो। पैसा बचत गर्नु सिक, तर त्यसलाई जोगाउन सिक्नु अझै जरुरी छ। जे तिम्रो हातमा छ त्यो तिम्रो मेहनतको परिणाम हो। त्यो मेहनत गुमाउने मूर्खता नगर्नु। लोभले छिटो धन त दिन सक्छ, तर बुद्धिले स्थायी धन दिन्छ। त्यसैले धन कमाऊ, तर त्यसको रक्षा गर्न नबिर्स। अर्कादले पाँचौँ नियम सिकाउँछन्, आफ्नो घरमा लगानी गर, स्थायित्व निर्माण गर। यो नियम साधारण घर किन्ने कुरा मात्रै होइन, यो स्थायित्व, जिम्मेवारी र आत्मसम्मान सिकाउने शिक्षा हो। बेबिलोनमा एउटा मानिस वर्षौंदेखि भाडाको घरमा बसिरहेको थियो। हरेक महिनाको अन्त्यमा उसले आफ्नो मालिकलाई सुनको केही सिक्का दिन्थ्यो र मनमा नै भन्थ्यो, यो सिक्का मेरो होइन, अर्काको सम्पत्ति बनाइरहेको छु। जो आफ्नै घरमा बस्छ त्यो व्यक्ति न केवल आफ्नो घरमा बरु आफ्नो भविष्यको लागि, बरु आफ्नो भविष्यमा पनि लगानी गर्छ। त्यसपछि उसले निर्णय गर्यो, अब म अरूको सम्पत्ति बनाउने होइन, आफ्नै घर बनाउने छु। उसले बिस्तारै बचत गर्यो र केही वर्षमा आफ्नो सानो तर सुन्दर घर बनायो। अर्काद भन्छन्, आफ्नो घर हुनु भनेको केवल ओत होइन, त्यो आत्मसम्मानको प्रतीक हो। घरले स्थायित्व दिन्छ र स्थायित्वले अनुशासन दिन्छ। जो आफ्नो परिवारलाई स्थायी ठाउँ दिन्छ उनीहरूको मनमा शान्ति बस्छ र त्यो शान्तिबाट सोच्ने शक्ति जन्मिन्छ। र जब सोच स्थिर हुन्छ, धनको बाटो पनि स्पष्ट देखिन्छ। अर्कादले यो पनि भन्छन्, घर किन्नु भनेको खर्च होइन, लगानी हो। किनकि जब तिमी आफ्नै घरमा बस्छौ, त्यो भाडामा खर्च हुने रकम पनि बचत बन्छ। त्यसैले जहाँ सम्भव छ आफ्नो घर किन, किनभने त्यो घर तिम्रो सम्पत्ति मात्रै होइन, तिम्रो मनको शान्ति पनि हो। बेबिलोनका धनी मानिसहरू सबैले यही नियम मानेका थिए, पहिले घर बनाऊ, त्यसपछि अन्य सम्पत्ति। घर बनाउनु भनेको केवल इँटा र ढुङ्गा जोड्नु होइन, यो भविष्यको जग बसाल्नु हो। जो आफ्नो घरमा लगानी गर्छ उनी आफ्नो जीवनमा स्थायित्वको जग राख्छ। नम्बर 6, भविष्य र परिवारका लागि सुरक्षा बनाऊ। यो नियमले केवल पैसा होइन, जीवनमा स्थायित्व, जिम्मेवारी र सोचको गहिराई सिकाउँछ। अर्कादले छैटौँ नियम सिकाउँछन्। अर्कादले छैटौँ नियमलाई यसरी सिकाउँछन्। बेबिलोनको बजारमा एक वृद्ध व्यापारी बस्थे।
उनको अनुहारमा सन्तोष थियो, किनकि उनले जीवनभर बुद्धिमानीपूर्वक कमाएका थिए, तर अझ बुद्धिपूर्वक जोगाएका थिए। एक दिन उसको छोराले सोध्यो, बाबा, तपाईँले अब पनि किन लगानी र बचतको कुरा गर्नुहुन्छ? तपाईँ त धनी भइसकेको मानिस। वृद्ध मुस्कुराएर भने, म आज धनी होइन, म सुरक्षित छु। धनी त मानिस हिजो पनि बन्न सक्छ, तर सुरक्षित मानिस मात्र स्थायी हुन्छ। यदि म भोलि मरे भने पनि मेरो परिवार भोकै बस्दैन, किनभने मैले मेरो धनको केही हिस्सा भविष्यको सुरक्षा बनाएको छु। अर्कादले पनि यही कुरा सिकाउँछन्, पैसा केवल आजको लागि होइन, भोलिको दिनका लागि पनि हो। जीवन अनिश्चित छ र त्यसैले बुद्धिमानी मानिसले भविष्यको जोखिमहरू, रोग, वृद्धावस्था, दुर्घटना वा असक्षमता, यी सबैका लागि तयार गर्छ। जसले आफ्नो परिवारको भविष्य सुरक्षित गर्छ, उसले केवल पैसा होइन, आत्मशान्ति कमाउँछ। भविष्यका लागि सुरक्षा बनाउनुको अर्थ केवल बिमा इन्सुरेन्स होइन, तर स्थायी आय स्रोत बनाउनु हो, जस्तै लगानीबाट आउने लाभांश, घर वा जग्गाबाट आउने आम्दानी वा अन्य व्यवसाय जो तिमी उपस्थित नभए पनि चलिरहोस्। जसरी किसान बिउ रोप्छ भोलिको बालीका लागि, त्यसरी नै बुद्धिमान मानिस आजै भोलिको सुरक्षाको बिउ रोप्छ। धन केवल अहिलेको सुख होइन, भविष्यको भरोसा पनि हो। जो मानिस आफ्नो भविष्य र परिवारका लागि तयार गर्छ, त्यो व्यक्ति साँचो अर्थमा धनी हो। आजको निर्णयले भोलिको शान्ति बनाउँछ। नम्बर 7, निरन्तर ज्ञान र सिप बढाऊ। यो नियम यस पुस्तकका सबै नियमहरूको आत्मा हो। अर्काद भन्छन्, तिम्रो बुद्धि नै तिम्रो सबैभन्दा ठुलो सम्पत्ति हो। सुन, घर वा सम्पत्ति गुम्न सक्छ, तर ज्ञान र सिप कहिले गुम्दैन। यही नै सातौं नियम हो, निरन्तर ज्ञान र सिप बढाऊ। बेबिलोनमा एक युवक थियो, उत्साही, परिश्रमी, तर सधैँ असन्तुष्ट। उनी सोच्थे, म किन सधैँ सानो कमाइमै अड्किरहेको छु? एक दिन उनले अर्कादलाई भेटेर सोधे, म कडा मेहनत गर्छु, तर मेरो जीवनमा परिवर्तन किन आउँदैन? अर्कादले मुस्कुराएर भने, मेहनत मात्र होइन, बुद्धिमानी मेहनत आवश्यक छ। जसरी पानी जहाजमा पातलै पाना राखेर मात्र समुद्र पार गर्न सकिन्छ, त्यस्तै ज्ञान र सिप बिना सफलता पार गर्न सकिँदैन। अर्कादले उनलाई सल्लाह दिए, हरेक दिन केही नयाँ सिक, नयाँ सिप, नयाँ सोच, नयाँ अवसर खोज, किनकि कमाउने क्षमता बढाउने एकमात्र बाटो ज्ञान हो। पैसा त्यही मानिसतिर आकर्षित हुन्छ जो आफूलाई निरन्तर सुधार्दै जान्छ। तिमी व्यापारी हौ भने व्यापारको नयाँ तरिका सिक, तिमी कामदार हौ भने नयाँ सिपमा जोड देऊ, तिमी विद्यार्थी हौ भने आफ्नो सोच फराकिलो बनाऊ। धनी मानिसहरूको रहस्य यही हो, उनीहरू कहिले सिक्न छोड्दैनन्। ज्ञानमा गरेको लगानी सबैभन्दा ठुलो लगानी हो, किनभने ज्ञानले मात्र तिमीलाई स्वतन्त्र बनाउँछ, तिमीलाई अगाडि बढाउँछ र तिमीलाई अरूले गर्न नसकेको काम गर्न सक्षम बनाउँछ। धनी बन्ने यात्रा केवल पैसाको होइन, विचारको यात्रा हो। जसले सिक्न रोकेको छैन, उसले बढ्न पनि रोकेको छैन र तिमी आफै आफ्नै भविष्यको निर्माता बन्नेछौ। किसान र सुनको कथा। बिना ज्ञानको धन टिक्दैन। अर्काद आफ्नो क्लासमा एउटा कथा सुनाउँछन्। एक किसानले खेत खन्दै गर्दा सुनको थैली भेट्छ। पहिलो हप्ता उसले नयाँ कपडा किन्छ, भोज गर्छ, साथीहरूलाई निम्त्याउँछ, तर केही महिनामै त्यो सुन सकिन्छ। अर्काद भन्छन्, धन बिउ जस्तै हो, सही ठाउँमा रोप्यो भने बढ्छ, गलत ठाउँमा प्रयोग गर्यो भने त्यो हराउँछ। धन टिकाउन ज्ञान चाहिन्छ, नत्र त्यो बालुवामा पानी जस्तै हराउँछ। बेबिलोनको पर्खाल, सुरक्षा र तयारी। जब शत्रुहरूले बेबिलोनलाई घेर्छन्, सबै मानिसहरू डराउँछन्, तर सहरको पर्खाल बलियो थियो, किनभने तिनीहरूले पहिले नै सुरक्षा र योजना बनाएका थिए। त्यो देखेर अर्काद भन्छन्, जसले आफ्नो जीवनमा तयार गर्छ, उसले जोखिममा पनि शान्ति पाउँछ। अन्तिम अध्याय। हजारौँ वर्षपछि पुरातत्वविदहरूले बेबिलोनको भग्नावशेषका माटाहरूका ट्याब्लेटहरू भेटेका छन्। त्यसमा अर्कादका यी सबै शिक्षा लेखिएका थिए। त्यसरी बेबिलोन त हरायो, तर अर्कादका नियमहरू सधैँ बाँचे, किनभने यी नियम समयभन्दा पनि शक्तिशाली छन्। हामी यस भिडियोको अन्त्यमा आइसकेका छौँ। अन्तिममा के भन्न चाहन्छौँ भने, धनी बन्ने रहस्य जादु होइन, यो त केवल सही बानीहरू अपनाउने कला हो। हाम्रो जीवन बदल्ने शक्ति भाग्यमा होइन, हाम्रो निर्णयमा हुन्छ। जो मानिस आफ्नो आम्दानीमा अनुशासन ल्याउँछ, जो चाहनाभन्दा आवश्यकतालाई प्राथमिकता दिन जान्दछ र जो सिक्न कहिले रोकिँदैन, उसले अन्ततः स्वतन्त्रता पाउँछ। धनलाई प्रेम गर्नु सजिलो छ, तर धनलाई चलाउन सिक्नु यही हो साँचो बुद्धिमत्ता। धनी त्यो होइन जसको घर ठुलो छ, धनी त्यो हो जसको मनमा शान्ति छ। धनी बन्ने बाटो पैसाले मात्र होइन, अनुशासन, ज्ञान र सही सोचले ढाकिएको हुन्छ। अर्कादले धन कमाउन दिएको सातौं नम्बर नियमलाई राम्रोसँग ध्यान दिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने हामी सधैँ ज्ञानवर्धक सकारात्मक ऊर्जा दिने भिडियोका साथ सधैँ आउनेछौँ। अन्त्यमा हाम्रो भिडियो मन परेमा एक लाइक गर्न चाहिँ नछुटाउनुहोला। अर्को भागमा हामी यस्तै बुक समरीका साथ भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।